हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई गाउँले परिवेश कस्तो हुन्छ र यहाँ कसरी मान्छेहरू जीविकोपार्जन गर्छन्, कसरी बाँच्छन् भन्ने देखाउन गइरहेको छु। र यहाँ कसरी खानाहरू पकाइन्छ, कसरी के गरिन्छ भनेर हल्का देखाउन गइरहेको छु। खाना चाहिँ विशेष गरी यस्तो हुन्छ, चुल्हा, आगोको चुल्हा, यसमा पकाइन्छ। चाहिँ दुध दही मही बनाउने ठेकी घुमाउने जाँतो जस्तो यस्तो छ यहाँ अवस्था। ठाउँमा चाहिँ यस्तो केराहरू चाहिँ यस्तरी फल्ने गरे एकदम उर्वरा भूमि छ, खेतहरू यसरी यहाँ जे रोपे पनि फल्छ लगभग है। सोधौँ जे पनि फल्छ नि होइन यता। ए भाग्नु भएको ल, गर्नु मन लाग्दैन भिडियो। ल ल ठिक छ। तरी राम्रो केराहरू फलिरहेको छ। र यहाँ मैले सुनेअनुसार खर्सानी, प्याज, आलु त्यहाँ फलिरहेको छ। र हामी सुतिरहेको घर चाहिँ यो हो, अहिले यहाँ सुत्छु। र यो उहाँहरूको तिनवटा घर छ। र यसरी हामी अहिले यहाँ आएका छौँ। र बन्दा पनि फलिरहेको छ, बन्दाकोपी, यो लसुन, प्याजहरू, साग, आलु सबै फल्छ यता। एकदमै रमाइलो ठाउँ छ यो। यहाँ पानी भनौँ, पानी 24 घन्टा आउँछ। हेर्नुहोस् यहाँ म देखाउँछु, यहाँ पानी 24 घन्टा आइरहन्छ ल पानी। हाम्रो काठमाडौँमा एकदमै पानीको हाहाकार छ, तर यहाँ 24 घन्टा पानी यसरी नै, यो चाहिँ मूलबाट आएको पानी हो, बगिरहेको हुन्छ एकदम। यहाँको जलविद्युत आयोजनाको कारणले चाहिँ एकदमै यहाँ कस्तो छ भने बत्तीको पनि सुविधा छ। जम्मा 50 रुपियाँ महिनाको जुन टिभी सिभी बालेन भने तिर्नु परिन्छ भने होइन, अब टिभी सिभी बाल्यो भने 150 तिर्नुपर्छ अरे। यस्तो छ, 24 घन्टा बत्ती आइरहेको हुन्छ। तपाईँहरूलाई बत्तीको पनि एकदम सुविधा छ। अरू त के भन्नु, एकदम हाम्रो काठमाडौँमा चाहिँ लास्टै चाहिँ अभाव भनेकै पानी प्लस बत्तीको। बत्ती त फिलहाल अहिले ठिकै आइरहेको छ, बेला बेला गइरहेको छ, तनाव त दिइरहेछ, तर यहाँ चाहिँ त्यो दुइटै सुविधाहरू छ। बाटो पनि लगभग बनिसकेको छ, यहाँ पनि आउँदैछ अरे बाटो। र एकदम सबै कुराले भरिपूर्ण ठाउँ रहेको छ यो ओखलढुङ्गा रगनी 1, जहाँ म बसिरहेको छु अहिले। तपाईँहरूलाई पनि राम्रो लाग्यो होला, राम्रो लाग्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। रगनी विशेष यो ओखलढुङ्गा विशेष भिडियोहरू तपाईँहरूले फलो गरिरहनु भयो होला। घाँसको बारी देखेर यसरी हिँडेको अवस्था। उकालो चाहिँ एकदम उकालो बाटो रहेको छ यता। यो ठाउँमा चाहिँ विशेष गरी यो पछाडि देख्नु भएको ग्राउन्डमा चाहिँ यहाँ कुनै पनि पूजा, चण्डी पूजा भनौँ, कुनै पार्टी, दसैँ तिहारमा केही रमाइलो प्रोग्राम सोग्राम गर्नु पऱ्यो भने यही ठाउँमा गर्नुहुन्छ अरे यहाँको मान्छेहरूले। र यो ठाउँ पनि एकदम माथि हाइटमा छ, सबै बाटो यताबाट आउँछ, यो रोडै हो यताको, यो बाटो गाडी चल्ने रोड हो। र यो बाटो यसरी तलबाट यता तल गएको छ, त्यो पनि देखाउन चाहन्छु। यहाँबाट ऊ त्यता जान्छ यो बाटो। एकदम जग्गाहरू खेतहरूमा ऊ हलो जोतिरहेछन्, त्यो पनि देखाउन चाहन्छु। एकदमै सुनसान देखिन्छ यो गाउँ, यो ठाउँ। विशेष त हाम्रो नेपालका सबै ठाउँहरू यस्तै भइसके, सुनसान। अब अलि यङ तन्नेरी ठिटाहरू ठिटीहरू भनौँ काम गर्न सक्नेहरू विदेश कि काठमाडौँतिर छन् र गाउँमा मात्र छन् बुढाबुढी, बच्चा बच्ची पनि कसै कसैको छन्। धेरै जसोको बच्चा बच्चीहरू पनि काठमाडौँमै पढाउने भनेर लगेका छन् रे। र यस्तै अवस्था छ नेपालको। जस म धेरै ठाउँमा घुमिसकेँ, हाम्रो नेपालको प्रब्लमै यस्तै छ। अब नेपालमा बस्यौँ, राम्रो कमाइ हुँदैन, अब बालबच्चा पाल्नै पर्यो, खानै पर्यो, लाउनै पर्यो। त्यतिले 18-20 हजारले पुग्दै पुग्दैन। बच्चा बच्चीलाई पढाउने कि खाने कि कोठा भाडा तिर्ने कि, त्यस्तो अवस्था छ। यस्तै अवस्थाले छोएको छ यो गाउँलाई पनि। र एकदम शान्त छ, चराचुरुङ्गीहरूको आवाज मात्र सुन्न सक्छौँ। र दसैँ तिहारमा मात्र हो यहाँ मान्छेहरू सबै गाउँका विदेशका, गाउँमा विदेशका काठमाडौँका सबै मान्छेहरू आएर गर्ने, यहाँ आएर रमाइलो गर्ने र फेरि जान्छन् आफ्नै काममा। म्याउ म्याउ म्याउ। यो चाहिँ पसल जस्तो छ, पसल पनि पुरै बन्द छ साथीहरू। म चाहिँ भिडियो बनाउँदै यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। आगामी दिनमा योभन्दा अझै राम्रो भिडियोहरू म ल्याउने प्रयास गर्ने नै छु। प्लिज तपाईँहरूको सपोर्ट र हौसलाको धेरै खाँचो छ। आजको लागि चाहिँ म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस् त, नमस्ते, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला।